यो चाहिँ बुद्ध कोकोनट अरे हेर्नु नि, यसको चाहिँ भित्र यस्तो हुँदो रहेछ। यो चाहिँ इन्डियन आलमन्ड। यो खालि उम्रिरहेको छ हेर्नु। तिनवटा, चारवटा। कालुङ्गे च्याउ एकदमै कली मसरुम फ्लोरा चाहिँ यस्तो हुँदैछ है। दाना फल्दैछ यिनीहरूको चाहिँ, हेरिहाल्नुहोस्। आम्मामामा, एउटा, दुईवटा, तिनवटासम्म घोगा आउँदैछ। आलु चाहिँ यस्तो फल्दैछ गाउँमा गाँठे। आम्मामा लु, छ्यामा र फुर्ला मजाले खन्दै। शुभ बिहान सबैलाई। आज फेरि म अर्को भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। आजको मौसम चाहिँ राम्रो छ, एकदम दामी छ। चराचुरुङ्गीहरू कराइरहेको छ, पानी चाहिँ परेको छैन, मजाको मौसम छ है। र आजको भ्लग के कस्तो हुन्छ है, हेर्दै गर्नु होला भ्लग। हो, मसरुम हन्टिङ। वा गाँठे, थुम्से च्याउ, थुम्से च्याउ भेटेको चाहिँ यसलाई भन्छ है च्याउ। लु साह्रै च्याउ हेरिहाल्नुहोस्, एकदम गतिलो मसरुम, दामी च्याउ। आम्मामा हेर्नुहोस्, च्याउ भेटायो। आम्मामा ल हेर्नुहोस् यहाँ, मान्छेभन्दा ठुलो छ गाँठे। हेट ल, यसलाई भन्छ च्याउ त के को च्याउ, च्याउ भेटेको चाहिँ यसलाई भन्छ। च्याउ चाहिँ कत्रो भेटेको बारीमा त्यो आम्मामा ठेट कालुङ्गे भेट्छ नि त्यो मधेसतिर त्यत्तिकै रहेछ। कालुङ्गे त यत्रो हुन्छ नि यो त चाहिँ, यो त कालुङ्गेको त। यो चाहिँ केलाएर पनि धोएर पनि रेडी। अब यसलाई छट्टै लसुन हालेर फ्राई गर्नुपर्छ। चाहिँ लसुन हालेर चाहिँ तात्नु थाल्यो है। अब मजाले यसलाई चाहिँ पकाउनु छ, पर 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 भुटेर लसुन हालेर है। बेलुका चाहिँ आम्मामा दामी हुन्छ नि साग। यो चाहिँ बुद्ध कोकोनट हेर्नु नि, फर्स्ट टाइम मैले देखेको। खानुहुन्छ अरे यो चाहिँ एकदम दामी नट रहेछ। यस्तो हुँदो रहेछ नि भित्र चाहिँ। यो चाहिँ खाने रहेछ। अब यो जुन चाहिँ छ नि यसको चाहिँ अब यो यसलाई पनि फुटाएको छु मैले हिर्काएर कि। ए यसको चाहिँ भित्र यस्तो हुँदो रहेछ। अब यो फेदको यो इनार चाहिँ खानु हुने रहेछ। यो चाहिँ बदाम जस्तो हुँदो रहेछ। यो माथिको फुल चाहिँ यो सेतो फुल चाहिँ फ्याँक्यो, अन्त यो मुनिको चाहिँ यो चाहिँ खाने हुँदो रहेछ बदाम। यस्तो हुँदो रहेछ बुद्ध कोकोनट भन्ने चाहिँ होइन। के मजाक देखेको नि, भित्र पनि के केले मार्किङ गरेर सेप निस्केको नि बनाएको जस्तै। यस्तो दामी हुँदो रहेछ, खाप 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 भएर बसेको हुँदो रहेछ यो भित्र चाहिँ। यसलाई चाहिँ अब यो चाहिँ यसो पत्रा पत्रा है होइन, यसरी निस्किँदो रहेछ क्या चाहिँ। यो चाहिँ अहिले कलिलो छ, छिप्पेपछि यहाँनिर चाहिँ यसको जुन चाहिँ खाने चाहिँ यहाँ हुँदो रहेछ। आरु बगडाहरू कस्तै हुँदो रहेछ मजाको। यहाँ बुद्ध कोकोनट पनि देखाइ भयो तपाईँहरूलाई पनि मैले देखाउँदैछु। यस्तो हुँदो रहेछ बुद्ध कोकोनट भन्ने चाहिँ, हेरिहाल्नुहोस्।
यो देख्दा रुखहरू सबै बुद्ध कोकोनटको हेर्नु, योमा कस्तो फलिरहेको छ ड्याम्मै माथि हेर्नु। यसरी फल्दो रहेछ यो बुद्ध कोकोनट भन्ने चाहिँ यस्तो रुखमै। यहाँ चाहिँ हाम्रो अङ्गुर पनि फल्दैछ, झुप्पा झुप्पा छ अङ्गुर चाहिँ।
च्याउ चाहिँ यो खालि उम्रिरहेको छ हेर्नु, पानीको यो पानीमै पाइपकै छेउमा। आम्मामामा, लु यो च्याउ चाहिँ कति चाहिँ होला, खाने हो कि नखाने पनि। यता भित्रतिर पनि रहेछ। लु ड्याम्मै च्याउ चाहिँ के डरलाग्दो च्याउ हो हेर्नु। च्याउ यो भित्र च्याउ हेर्नु होइन। आम्मामा लु तपाईँले हेर्नुहोस् है च्याउ चाहिँ कस्तो चाहिँ उम्रिरहेछ। यो चाहिँ इन्डियन आलमन्ड यस्तो हुँदो रहेछ। अब यो चाहिँ तपाईँको के भन्छ, यसलाई चाहिँ फुटायो, यसको भित्र चाहिँ तपाईँको यो निकालेर भित्रको चाहिँ भत्रासेको जस्तो दाना हुँदो रहेछ हाम्रो आरु बगडाहरूको चाहिँ। त्यहाँबाट त्यसलाई चाहिँ निकालेर त्यसको बिचको चाहिँ खानु पर्दो रहेछ। यो चाहिँ इन्डियन आलमन्ड भन्दो रहेछ। यस्तो सेपमा फल्दो रहेछ हेर्नु है, पत्ता मजाको हुन्छ, रातो र पहेँलो।
आलमन्ड्सको रुख चाहिँ यस्तो हुँदो रहेछ, प्लान्ट चाहिँ। यसमा चाहिँ फल्छ आलमन्ड चाहिँ ड्याम्मै ड्याम्मै।
यो चाहिँ कालुङ्गे च्याउ, एकदमै कलिलो कालुङ्गे च्याउ यसरी पाक्छ। आज चाहिँ बेलुका चाहिँ कालुङ्गे च्याउ खाइन्छ हेर्नुहोस्, यस्तो दामी।
च्याउ चाहिँ कालुङ्गे च्याउ कलिलो भेटाएर पकाउँदैछु मैले, एकदम दामी लाग्दैछ हाम्रो चाहिँ आजको बेलुकाको। खेल्दैछस्? काँक्रा चाहिँ हेर्नुहोस् है, हाम्रो हाइब्रिड काँक्रा आमामै एकको यहीँ तिनवटा, चारवटा, पाँचवटा, 6, 7, 8, 9, 10, 11, 12, 13, कतिवटा टिप्नु? तिनवटा टिप्यो। अर्ग्यानिक काँक्रा लु यो पनि टिपौँ, कलिलो रहेछ त यो त। यो अलिक हराउँदैन होला, के हराउँथ्यो? चारवटा त टिपौँ। यस्तै नि। ए हेर्नु चाहिँ कस्तो दामी अर्ग्यानिक काँक्रा चाहिँ साइज हेर्नुहोस्, योभन्दा ठुलो हुँदैन तर यो त है।
आउँछ मामा भोलितिर।
दामी टेस्ट चाहिँ आमामामा। यसपटकको आलु पनि सुनसरी नै भयो होइन। आमामामा लु सधैँ यस्तो आलु चाहिँ राम्रो चाहिँ फलेन। फर्सीको भाले फुल हो यो चाहिँ। अब यसको चाहिँ पकौडा खानुपर्छ, दामी हुन्छ है। यो चाहिँ हाइब्रिड पाउडर फुल मल्टिफ्लोरा चाहिँ यस्तो हुँदैछ है। हाइब्रिड बेगुनियाहरू चाहिँ यस्तो छ, हेर्नुहोस् है, वाइटमा फुल्दैछ है। यो चाहिँ सेटिङमै हो, येल्लोमा, यो मजाले फुल्दैछ सेटिङमै। बेगुनिया फुललाई चाहिँ एकदमै लोकल चाहिँ दामी फुलेको छ, हाइब्रिड चाहिँ यस्तो फुल्दैछ अहिले। हाइब्रिड पनि फुल्नु चाहिँ दामी फुल्छ, तर यिनीहरू चाहिँ अहिले भर्खर भर्खर फुल्नुको लागि स्टार्ट भएको कारणले गर्दा चाहिँ यस्तो फुल्दैछ, तर दामी फुल्छ यिनीहरू। आजको मौसम चाहिँ एकदम सफा दामी छ है। अब चिम्पिङ फुलेर पनि चिम्पिङ हुँदै गरेको यस्तो हुन्छ है, दाना फल्दैछ यिनीहरूको चाहिँ, बाँकी चाहिँ फुल्दैछ डम्मै चिम्पिङ चाहिँ यसरी चाहिँ एकदम दामी फुलेको छ। यत्तिको त सायद अहिले हाम्रो यहाँ गाउँठाउँमा चाहिँ हाम्रोमा मात्रै फुलेको होला, अरू ठाउँमा यस्तो फुलेको देख्छु छैन मैले है। अहिले गाउँमा हेर्दा पनि ए हेरिहाल्नुहोस्, आम्मामामा यस्तो चाहिँ फुलिदिएको छ। हेरिहाल्नुहोस् रातोमा, यो वाइटमा चाहिँ भर्खर भर्खर कोपिलाहरू आउँदैछ फुल्नुको लागि है। ह्याङ्गिङ त के भन्नु, झमझम हेर्नु यो कस्तो मजाले फुल्दैछ, हेरिहाल्नुहोस्। मलाई सबभन्दा मन परेको चाहिँ यो कत्रो कत्रो थुङ्गा छ यसको चाहिँ, हेर्नु नि, आम्मामामा। ए बेगुनिया चाहिँ मजाले फुलेको छ हाम्रो चाहिँ, साह्रै दामी। बेगुनिया फुलेको चाहिँ यसलाई भन्छ, हेरिहाल्नुहोस् है, यसरी फुल्छ बेगुनिया ह्याङ्गिङवाला, पत्ताभन्दा फुल बेसी छ हेर्नुहोस्। आम्मामामा लु चारैपट्टि हेर्नुहोस् घुमाएरै कस्तो चाहिँ दामी फुलेको छ हेर्नुहोस्। वाउ भन्ने चाहिँ यसलाई नि त बेगुनिया। हेर्नुहोस् है, एउटै बोटबाट एउटा दुईवटा तिनवटासम्म घोगा आउँदो रहेछ,
सातवटा
तर यो सबै ठुलो चाहिँ हुँदैन, यो चाहिँ एकदम मसिनो। ए हेरिहाल्नुहोस्। रुख टमाटर चाहिँ हाम्रो हेर्नुहोस् है, आम्मामामा कस्तो चाहिँ फल्दैछ, ड्याम्मै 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 फल्दैछ रुख टमाटर चाहिँ यहाँनिर। सिप्लिङको डोकोमा त हेर्नु आलु चाहिँ यस्तो फल्दैछ गाउँमा गाँठी। आम्मामा लु छ्यामा र फुर्ला मजाले खन्दो रहेछ बिचरा। हरेस लागेको छैन आलु खन्नु?
9 बजी खनेको के भन्नु नि। निक्लिसक्यो त हरेस मजाको आउँदैछ त।
डिप गोली जस्तो मात्रै छ त आलु त अन्त। आम्मामा।
अघि
हजुर?
घरमा लगेको है ठुल्ठुलो।
ए यो त सानो चाहिँ बारीमै राख्नु भएको?
जिउको लागि अलग छुट्टाएको।
यो त तर चरचरे भुटी खानु दामी हुन्छ है।
सुक्खा रोटीसँग है।
सुक्खा रोटीसँग अलि दामी। मेरो स्पेसल थुम्से च्याउ, चम्ची साग, गुन्द्रुकको झोल है, अर्ग्यानिक डिनर। म चाहिँ सुरु गरेको बेलुकाको डिनर थुम्से च्याउ है, एकदम दामी हुन्छ यो च्याउ चाहिँ, ठुल्ठुलो पाउँछ है, मिठो हुन्छ। सुरु गरेको ल।
दामी भएछ।